टिम अमेरिका आउँदैछ। त्यसो हुँदाखेरि त्यहाँ यसो नेपालीहरूसँग उहाँहरूले इन्टरेक्सन गर्नको लागि चाहिँ रिक्वेस्ट गर्नुभएको छ, के सम्भव छ त भनेर उहाँले चाहिँ इमेल लेखेर पठाउनु भएको थियो। मेरो नाम राम खरेल। सबभन्दा पहिला म तपाईँहरूलाई मेरो परिचय दिन चाहन्छु। म डेपुटी रिजनल कोअर्डिनेटर यो गैर आवासीय नेपाली सङ्घको अमेरिकाको। मैले क्यानाडा र अमेरिका हेर्छु। त्यसो हुँदा क्यानाडामा यो विकेन्डमा शुक्रबारदेखि बिहिबारदेखि हुन गइरहेको पाँचौँ यो नेसनल कन्भेन्सनमा भोलि बेलुकै जाने भएकोले गर्दाखेरि आज अल अफ सडन हिजो मैले तपाईँहरू सबैलाई फोन गरेर आज आइदिनु होला भनेर मैले बिन्ती गरेको हुँ। र यो कार्यक्रम कुनै पनि सङ्घ संस्थाहरूले स्पोन्सर गरेको कार्यक्रम होइन। यो म चाहिँ एउटा डेपुटी रिजनल कोअर्डिनेटर भएको नाताले एफएनसिसिआईले अहिलेसम्म हाम्रो गैर आवासीय नेपाली सङ्घलाई गरेको जुन एउटा माया छ, उहाँहरूले आफ्नो बिल्डिङमा राखेर जति पनि एनआरएन हामी गैर आवासीय नेपालीहरू छौँ र गैर आवासीय नेपाली सङ्घ छ, त्यसको मेम्बरहरू सदस्यहरू सबैलाई यो चाहिँ एफएनसिसिआईले यस्तो गुण लगाएको छ कि सधैँ त्यहाँ जाँदाखेरि उहाँहरूले चाहिँ कन्भेन्सन गर्नेदेखि लिएर मिटिङ गर्नेदेखि लिएर सरकारसँग झगडा गर्नेदेखि लिएर सबै हामीलाई राम्रो हिरो बनाइदिएर उहाँहरू चाहिँ छुच्चो भएर पनि हामीलाई लगाउनु भएको गुण आफूले सम्झिएर मैले मेरो आफ्नै घरमा चाहिँ यो आजको रिसेप्सन राख्ने व्यवस्था गरेको थिएँ। तर यसो साथीहरूको लिस्टमा फोन गर्दै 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 जाँदाखेरि यो नामहरू धेरै लामो भएकोले गर्दाखेरि घर अलि सानो हुन्छ कि भन्ने हिसाबले मैले चाहिँ यो घरे कबाबको चाहिँ हाम्रो साउजी लोकनाथ तिवारी, उहाँ चाहिँ एउटा समाजसेवी पनि हुन्छ, उहाँलाई फोन गरेर के छ तपाईँकोमा व्यवस्था छ यस्तो भन्दाखेरि उहाँले के भन्नुभयो भने, खरेलजी अब तपाईँले आफैले गर्न लाग्नु भएको रहेछ, किन म पनि त्यसमा भाग नलिने, हाम्रो चाहिँ एउटा यस्तो एउटा चाहिँ बिजनेस ग्रुप छ, यो चाहिँ ग्लोबल सर्भिसेस नेपाल भन्ने हामीले चाहिँ खोल्दैछौँ र त्यो ग्लोबल नेपाल सर्भिसेसले चाहिँ यसलाई केही हदसम्म स्पोन्सर गर्यो भने कसो होला त, मेरो रेस्टुरेन्टमा गरौँ न त भनेर उहाँले भन्नुभयो। र त्यसो भए हुन्छ, त्यसो भए हामी मिलेर गरौँ भन्ने हिसाबले ग्लोबल सर्भिसेससँग मिलेर यो कार्यक्रम यहाँ चाहिँ गरेको हो। यो कुनै मैले अघि नै भनिहालेँ, एनआरएनएले चाहिँ अफिसियल्ली गरेको होइन, यो व्यक्तिगत तौरबाट as a deputy regional coordinator मैले तपाईँहरूलाई चाहिँ यहाँ एफएनसिसिआईसँग तपाईँहरूका जति पनि जिज्ञासाहरू छन्, यो चाहिँ उद्योग वाणिज्य महासङ्घले अहिले नेपालमा यस्तो स्थिति छ कि त्यहाँ बन्दको स्थिति छ, उहाँहरूको गाडी जलाइन्छन्, उहाँहरूलाई चाहिँ कुट्ने धम्की दिन्छन्, मार्ने धम्की दिन्छन्, तैपनि उहाँहरूले देशको विभिन्न ठाउँमा दुर्गमदेखि सुगमसम्म पनि त्यो कुनै पनि बिजनेसहरू अथवा देशको चाहिँ आर्थिक यो चाहिँ अर्थतन्त्रमा सहयोग पुगोस् भन्ने उद्देश्यले उहाँहरूले काम गरिरहनु भएकोले तपाईँहरूका जिज्ञासाहरू उहाँहरूमा छन् भनेदेखि उहाँहरूलाई सोध्नको लागि यो कार्यक्रम चाहिँ गरेको छ। तपाईँहरूले सोध्न सक्नुहुन्छ। हाम्रो चाहिँ सुरज वैद्यजी उहाँ अध्यक्ष हुनुहुन्छ त्यो चाहिँ उद्योग वाणिज्य महासङ्घको। त्यस्तै हाम्रो साथमा हुनुहुन्छ प्रधानमन्त्रीको चाहिँ स्वकीय सचिव, उहाँ पनि हाम्रो साथमा यहाँ हुनुहुन्छ, उहाँ चाहिँ सुभाष पाण्डे सर। र Mister Mitul Desai is from State Department and he has been involved in Nepali community long time, so I'm speaking in Nepali because he understands Nepali. So यो भाषाको चाहिँ बेरियर छैन, you can speak in English or Nepali or any language when you ask the question. सबभन्दा पहिला यो आजको कार्यक्रमको स्पोन्सर गर्ने चाहिँ यो ग्लोबल नेपाल सर्भिसेसको तर्फबाट हाम्रो चाहिँ हरि शर्माजीलाई चाहिँ आफ्नो संस्थाको बारेमा केही दुई शब्द बोल्नको लागि चाहिँ म तपाईँलाई समय दिन्छु। त्यहीँबाट बोल्नु भए पनि हुन्छ, माइक्रोफोनमा आएर बोल्नु भए पनि हुन्छ।
मेरो स्वर ठुलो छ, म यहीँबाट बोल्दा पनि I hope चाहिँ everybody can hear me here. सबभन्दा पहिला त यो एनआरएनका चाहिँ नि रिजनल डेपुटी रिजनल कोअर्डिनेटरहरू धन्यवाद। अनि हाम्रा चाहिँ नि आदरणीय यो एम्बेसडर, डेपुटी रिजनल डेपुटी एम्बेसडर चाहिँ नि ज्यू, त्यसपछि यो एफएनसिसिआई President Suraj Vaidyaji तथा distinguished all the delegates of this team, welcome to nation's capital, Washington DC, and to the United States of America. आजभन्दा 20-25 वर्षको चाहिँ नि हाम्रो यो ग्लोबल नेपाल सर्भिसेसका चाहिँ एक्जिक्युटिभहरूले आफ्नो अनुभवहरू र चाहिँ एउटा चाहिँ नि सुरुदेखिको स्ट्रगल गरेर जुन एउटा सक्सेसफुल नेपाली अमेरिकनको हिसाबले चाहिँ उहाँहरूले आफूलाई चिनाउन चाहिँ नि र आफ्नो पहिचान दिन चाहिँ समर्थ भइसक्नु भएको छ। उहाँहरूको चाहिँ एउटा टिमलाई चाहिँ हामीले मोबिलाइज गरेर अथवा चाहिँ नि एउटा युनाइटेड हिसाबले चाहिँ नि केही गरौँ न देशको।
Good evening. Thank you all for being here. Let me first say at the outset that I wish I knew how to speak Nepali, but I don't. So forgive me if I talk only in English, but it's really an honor to be here. And as Ram said, my job really, this is part of my job. I'm senior advisor to the Assistant Secretary of State, Robert Blake, and he told me that my job is to get out of the building of the State Department as much as possible and meet with the full range of groups that are relevant to U.S.-Nepal relations, including, of course, Nepali Americans and diaspora groups, as well as businesses and entrepreneurs and NGOs and civil society. So this is really my job, and so I'm honored to be here on behalf of the State Department. So thank you.
Hello, मेरो नाम चाहिँ मनोज भण्डारी हो। Is it on? It's on. Okay, so my name is Manoj Bhandari. Actually, I'm a resident of this area for 5-6 years, and luckily I got my uncle coming from Nepal, and he's staying with me. And luckily I got invited to this function. So hi to all. So I'm just here to enjoy. So.
नमस्ते, म निर्मल राज पौडेल। म विज्ञापन व्यवसाय गर्छु, विज्ञापन व्यवसाय हो। एफएनसिसिआईको केन्द्रीय सदस्य पनि हो। म चाहिँ नेपालमा मिडिया इन्डस्ट्रीमा एउटा सल्लाहकार पनि छु र आज चाहिँ हामी यो जुन यो इन्भाइरोमेन्टमा चाहिँ यो यहाँहरूसँग चाहिँ यो भेटघाट कार्यक्रममा चाहिँ जुन मौका मलाई मिलेको छ एफएनसिसिआईको थ्रुबाट हाम्रो अध्यक्षज्यूलाई धन्यवाद र रामजीलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि सबैलाई चाहिँ यहाँहरूसँग भेट्न पाउँदाखेरि मलाई ज्यादै
नेपाली कङ्ग्रेसको संविधान सभाको उम्मेदवार र महासमितिको सदस्य यहाँहरूलाई यहाँ भेट्न पाउँदाखेरि ज्यादै खुसी लाग्यो, नेपालमा जस्तै लाग्यो। हस् त, धन्यवाद।
नमस्ते, म खिलेन्द्र नेउपाने, मेरील्यान्ड निवासी र नेपालमा चाहिँ विराटनगर निवासी।
नमस्कार, मेरो नाम विजय श्रेष्ठ, म बाल्टिमोरबाट आएको छु। अहिले एउटा बाल्टिमोरको संस्था Baltimore Association of Nepalese in अमेरिकाको लिड गर्छु। म 12-13 वर्षदेखि अमेरिकामा सानोतिनो व्यापार गरेको छु।
नमस्कार, मेरो नाम चाहिँ बुद्ध लामा, म चाहिँ रियल इस्टेट बिजनेसमा गर्छु।
शुभ सन्ध्या, नमस्कार। मेरो पुरा नाम विजय थापा हो। मेरो जन्मथलो धनकुटा जिल्लाको मुगा गाउँ विकास समिति हो र म आफ्नो बाल्यावस्था जीवन धरानमा बिताएको र मैले आफ्नो पाखुरी चलाएर धरान विराटनगरमा घर बनाएको। यहाँ अमेरिका आएको 4 वर्ष पुरा भएर 5औं वर्षमा छ र नागरिकता लिने क्रममा छौँ र विभिन्न सङ्घ संस्थामा आबद्ध छु र मेरो एउटा आन्दोलन 20 वर्षदेखि विराटनगरबाट सुरु आन्दोलन गरेको। भाषा बोल्दाखेरि एक शब्द पनि अङ्ग्रेजी भाषा नमिसाइकन विशुद्ध नेपाली बोल्ने अभियानमा रहेको छ र सहयोगको लागि आह्वान गर्दै अहिलेलाई विश्राम गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम गोविन्द गिरी प्रेरणा। म नेपालमा चाहिँ त्रिभुवन विश्वविद्यालयमा आबद्ध थिएँ र मेरो रुचिको क्षेत्र साहित्य हो। म साहित्यकारको रूपमा चिनिन्छु नेपालमा, अहिले पनि लेखिरहेको छु र यहाँ चाहिँ 6 वर्षदेखि यो डिसी मेट्रो क्षेत्रमा नेपाली अखबार चलाइरहेको छु, विश्व परिक्रमा नामको। यहाँ मैले केही कपी ल्याएको पनि छु, यहाँहरूलाई म
कन्सर्न राख्छु र एफएनसिसिआईको डेलिगेट्सलाई welcome गर्न चाहन्छु र तपाईँहरूको यहाँ राम्रो प्रोडक्टिभ भिजिट होस्, यही भन्दै धन्यवाद।
नमस्ते, मेरो नाम लक्ष्मण प्रधान हो र म मेरो प्रोफेसन अनुसार चाहिँ म यहाँको सिपिए हो र अहिले एउटा सानो संस्था एनपिपिएको चाहिँ प्रेसिडेन्ट पनि हुँ र मेरो एफएनसिसिआईसँग चाहिँ पुरानो नाता छ, किनभने म अमेरिका आउनुभन्दा अगाडि म एफएनसिसिआईको एग्रो इन्टरप्राइज सेन्टर भन्ने एउटा प्रोजेक्टमा चाहिँ युएसआइडीको प्रोजेक्टमा 4 वर्षसम्म अब्राहम डेभिड र हाम्रो डाक्टर साक्यसँग चाहिँ काम गर्ने थिएँ, गरेको थिएँ। र अहिले चाहिँ तपाईँहरूलाई यहाँ भेट्न पाउँदाखेरि धेरै खुसी लाग्यो र तपाईँहरूको यहाँको भिजिट चाहिँ धेरै प्रोडक्टिभ र इन्फर्मेटिभ होस् भन्ने आशा गर्दछु। धन्यवाद। Thank you.
नमस्कार, म बासु श्रेष्ठ, नेपाली साहित्यिक वेबसाइट खसखस.कमको सञ्चालक र सम्पादकको हैसियतले म एफएनसिसीका सबै सम्पूर्ण डेलिगेट्सलाई स्वागत गर्न चाहन्छु र तपाईँहरूको डेलिगेसनको उद्देश्य पनि पुरा होस् भन्न म शुभकामना दिन चाहन्छु। मेरो घर काठमाडौँमा बाँसबारी हो र यहाँ भर्जिनियामा बस्छु। समय समयमा साहित्यमा रुचि भएको भएर लेख र रचनाहरू लेख्ने गर्छु। पेसागत रूपले चाहिँ नि म एकाउन्टिङमा काम गर्छु। धन्यवाद।
नमस्कार, मेरो नाम आनन्द शर्मा, म नेपाल एम्बेसीमा काम गर्छु।
नमस्कार, मेरो नाम हरि शर्मा, नेपालमा म झम्सीखेलमा बस्थेँ र चाहिँ नि स्विस गभर्मेन्ट साटामा चाहिँ नि 4 वर्ष काम गरेपछि आफ्नो चाहिँ नि यो सिपिए अध्ययनको लागि चाहिँ स्विस गभर्मेन्टको तर्फबाट चाहिँ नि यहाँ आएर काम गर्न थालेँ। अहिले पहिलो नेपाली जो डेमोक्रेटिक पार्टीमा चाहिँ नि इलेक्टेड भएर यो चाहिँ नि पब्लिकको चाहिँ पोजिसन लाउडन काउन्टीमा चाहिँ होल्ड गर्न सफल भएको छु र त्यही अनुसार चाहिँ नि पेसाले अक्रुल अकाउन्टिङ सर्भिसेस भन्ने एउटा फर्म पनि छ र अरू मल्टिपल चाहिँ नि कम्पनीहरूमा चाहिँ विभिन्न पोजिसनमा चाहिँ नि सञ्चालन गर्दै आइरहेको छु। धन्यवाद। यहाँको यो भिजिट चाहिँ साह्रै सुखमय होस् र धन्यवाद।
नमस्कार, हाकिम भण्डारी, नेपाली राजदूतावास वासिङटन, योभन्दा पहिला परराष्ट्र।
म नगेन्द्र पौडेल, म यहाँ मेरील्यान्डमा बस्छु, 20-21 वर्ष भयो। यहाँ सबैलाई स्वागत छ अमेरिकामा। नेपाल उद्योग वाणिज्य सङ्घ एफएनसिसिआई के के भन्छन् है, त्यस अवस्थामा पनि यहाँको उद्देश्य सफल रहोस् र नेपाललाई अगाडि बढाउने, नेपालको उद्योग मामिला धन्दा के के छ त्यसलाई अलिकति अगाडि बढाउने र एक्सपोर्ट इम्पोर्टमा चाहिँ यहाँहरूको जुन अभिप्राय छ त्यो सफल होस्, मेरो शुभकामना। म नगेन्द्र पौडेल, सामान्य नागरिक, म यहाँ बस्छु र यहाँ आज हाम्रो खरेलजीले बोलाउनु भयो, त्यसका लागि धन्यवाद। र यो अवसरको चाहिँ हामीले राम्रोसँग सदुपयोग गरौँ यहाँहरूको कुरा सुनेर।
तपाईँहरू साथीहरू, साथीभाइ तपाईँहरू नेपालबाट आउनुभएको छ। अब हामीले चाहिँ त्यो कुराको चाहिँ नि याद गर्नुपर्छ कि कसरी चाहिँ नि एकअर्कालाई चाहिँ नि हामी मद्दत गर्न सकौँ, एकअर्कालाई चाहिँ कसरी हामीहरूले चाहिँ नि अब तिनीहरूलाई चाहिँ जस्तो अब खान बस्नलाई समेत चाहिँ ठाउँ छैन, त्यसको चाहिँ बन्दोबस्त चाहिँ हामीले कसरी गर्न सक्छौँ, त्यतापट्टि चाहिँ नि हामीहरू सबैले चाहिँ चाख राख्नु पर्यो। नेपालबाट आउनुभएको डेलिगेट तपाईँहरू सबैको यात्रा यहाँ चाहिँ राम्रो सफल होस् र लाभदायक होस्, त्यसको कामना गर्छु र तपाईँहरू सबैलाई चाहिँ मेरो तर्फबाट नमस्कार।
बेल्जियमको बब बिजनेस फन्ड भन्ने कम्पनीसँग हेरेर नेपालमा चाहिँ सेना प्रबन्धक सञ्चालन गरेर काम गरिरहेको छु। अहिले म यहाँ छु। धन्यवाद।
नमस्कार, म प्रेमराजा महत, म नेपालमा तनहुँ, यहाँ बाल्टिमोरमा बस्छु र पेसाले कलाकार। र thank you Ram Chandra बाबु र तपाईँहरू सबै उद्योग वाणिज्य सङ्घका टिमलाई स्वागत गर्न चाहन्छौँ अहिले। तर हामीले पछि बाल्टिमोरमा पनि यहाँहरूलाई एउटा सानो मायाको एउटा राखेका छौँ, कार्यक्रम राखेका छौँ, यहाँ आइदिनु होला। सबैलाई न्यौता पनि गर्न चाहन्छु। Thank you.
नमस्ते, म विश्वदीप पाण्डे, प्रधानमन्त्री कार्यालयबाट। म पनि एफएनसिसिआईकै डेलिगेसनको रूपमा पनि
नमस्कार, म सुरज वैद्य, उद्योग वाणिज्य महासङ्घको अध्यक्ष यसलाई, र यसको पछि फेरि केही कुराहरू राख्नु मैले।
अब सबैले माइक्रोफोनमा बोल्नु भएन, म पनि माइक्रोफोनमा नबोलौँ जस्तो लाग्यो अहिले, किनभने म पनि ठुलै बोल्छु। मेरो नाम रामचन्द्र खरेल, अघि भनिहालेँ, म च्याङथापुको 5 थरको च्याङथापुमा जन्मिएर आजभन्दा 21 वर्ष अगाडि अमेरिका आएँ। र इन्ट्रेस्टिङ कुरा, त्यतिखेर चाहिँ नेपालीहरू कमै थिए र हाम्रो सुबुजीसँग मेरो चाहिँ 94मा भेट भएको थियो, 1994मा यहाँ। र त्यतिखेर one of my Indian friend introduced me with one of the Americans saying Nepal is part of India, Ram is from Nepal. So I was offended by that. Mitul is here, but I feel honored to share these things. And that times nobody knew where the Nepal was. So I have decided to launch a Nepali television program which can.
Representative of the State Department to be with the Honorable DCM from the embassy, with Ram, and I see friends in the audience over here, Mr. Suman Timsina, who I know we did a great event in Virginia last year, who some of you may have attended. I also had an excellent meeting with Mr. Suraj and the whole delegation of FNCCI yesterday at the State Department, where we heard about their efforts to go around and say Nepal is open for business, more so even than in the past, which is a really important thing, and particularly the fact that the private sector is coordinating with the Nepali government and coming to the U.S. and doing a sort of soft launch of this, the sort of hard launches they'll do in October 2012 about a roadshow and having 50 investment-ready projects in Nepal. I mean, it's very, very important. The approach that FNCCI is taking is exactly the right approach. So as I mentioned before, part of my job is to engage with people like Suraj and people like Nepali Americans like Ram and Suman. And my goal in doing this is really to do two things, to sort of develop relationships and dialogues with these outside government groups that didn't exist before, because it's important for the U.S. government to know what the diaspora is thinking, what the private sector is thinking, what the NGO and foundation community is thinking, because government to government is important and it will remain important, but really over time it's these outside government groups and individuals like all of you who can actually build bridges and links that are in some ways far more important. All of you sitting in this room know something about Nepal.
Closely since many years with Suraj and FNCCI, and I hope more than talks during the dinner and after that, as Mitul said, we can build more bridges, exchange fresh ideas, be open, and there is no restriction, and we can be very open and exchange our ideas. And I would say Suraj is a very good resource person. Anything you can ask, everything is under in his tips. He can tell you whatever you want to ask. He's free and open-minded, and I'm sure he will be very frank enough to answer many of your queries. Thank you.
30 वर्षदेखि लागेको हुनाले तिन चारवटा शब्दहरू चाहिँ नेपाल चाहिँ कोसेली लिएर जानु होला। माइक्रोफोन भन्नुभयो, ध्वनि प्रसारण यन्त्र भनिन्छ नेपालीमा। कोट लाउनु भएको छ नेपालीलाई गदालो भनिन्छ। वाइन अहिले मैले सेवन गरिरहेको छु त्यसलाई निगार भनिन्छ। सेलफोनलाई ध्वनि भ्रमण यन्त्र भनिन्छ र स्नुकर तपाईँ खेल्नुहुन्छ होला काठमाडौँमा, मट्याङ र डन्डी भनिन्छ। यो कुरा त एकछिन थाहा। र अब विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। संविधान समयमा जारी नहुनु आर्थिक विकासको बाधक हो या होइन, यसलाई तपाईँले कसरी प्रश्न
भनेदेखि अब त्यो नेपाली उत्पादनहरूले चाहिँ अमेरिकी मुद्रामा नेपाल जान सक्छ कि भन्ने मेरो आशय हो। किनभनेदेखि हामीलाई चाहिँ यहाँ तपाईँहरूलाई कतिलाई यहाँ अमेरिका बसिराख्नेहरूलाई थाहा हुनसक्छ, मोमो असाध्यै नेपालमा जति प्रख्यात छ, नेपालमा भन्दा अमेरिकामा मोमो प्रख्यात छ जस्तो लाग्छ। र हामीले चाहिँ के छ भनेदेखि भारतमा बनेको मसलाहरू युज गर्छौँ। हामीले मोमोको मसला पनि हामीले चाहिँ मतलब नेपाली ल्याउन सक्यौँ भने अथवा विभिन्न जति पनि नेपालीलाई चाहिने चिजबिजहरू छन् त्यो चिजबिजहरू, यो चिज साधारण होला तर यसैबाट हामीले सुरुवात गऱ्यौँ भनेदेखि धेरै चाहिँ 2.5-3 लाखलाई खपत हुने सामान ल्याउन सकियो भनेदेखि चाहिँ धेरै पोजिटिभ हुन्छ कि जस्तो मलाई लाग्छ।
That's what I said. Let's not get emotional. To speak Nepali is extremely important. My children don't speak Newari. I speak Newari. I'd love my children to speak Newari. But is that going to get them to where they need to get? Is what I need to be realistic about. I want them to learn Nepali. Most probably they will learn Newari, not Nepali, Newari. So once we accept these things, I think then we move forward, right? So this is my feeling. The only reason India is moving up really fast, if I may say so, in the area of IT and call service is the British were there for a long time and they spoke English. Pseudo-nationalism is extremely dangerous. You may not agree with me. It's your heart that needs to be Nepali, not what you say. And it depends in what forum you're using, what language is critical. Right? So with all due respect, I just thought, this is important for me to say that.
संविधान भएर नभएर के फरक पर्छ? संविधान 4 वर्षको थिएन, नहुँदा पनि हाम्रो पर्यटन चाहिँ 27% चाहिँ बढेको छ, लगानी बढ्दै गइरहेछ। भन्दाखेरि संविधान भए तापनि नभए तापनि हामी नेपाली एउटा के बुझेको छौँ, लगानी गर्ने साथीहरूले चाहिँ नेपालको भविष्य राम्रै छ, नेपाल जहाँ पुगिसक्यो त्योभन्दा तल जान सक्दैन, अब माथि जाने उकालो हो भन्ने खालको हाम्रो सोच चाहिँ थियो। त्यो आधारले चाहिँ I think these are fundamental कि संविधान भएर नभएर चाहिँ हामीले चाहिँ खास त्यति अहिलेको लागि चाहिँ त्यति फरक परेको छैन। भोलिको दिनमा हुनसक्छ, किन संविधानले केही कुरा चाहिँ त्यसले बाइन्डिङ गर्दै लैजाला। त्यसको लागि चाहिँ हामीले पनि सरकारलाई चाहिँ र विभिन्न पोलिटिकल नेतालाई चाहिँ हामीले भेटेर चाहिँ आफ्नो कुरा राखिरहेछौँ। त्यसले गर्दा चाहिँ मलाई लाग्छ संविधान is critical, it's important. But at the moment, it's not really making a huge difference in terms of having or not having. It's not hampering business per se. Free economic zone, yes, I think this is a very, very important issue. There's a bill in the parliament. It's called the SEZ bill. That bill, once it comes out from the parliament, probably the private sector can invest in SEZs. FNCCI is proposing something to come up in Lumbini area. We're proposing something to come in the area of Simra area for the Indian markets. We're also looking at in beyond Patan area to cater for Panchkhal area, a dry SEZ for the Chinese market. So we are looking at SEZ. It's very, very important, and I think we're looking at that very seriously. There is just had a meeting in Kathmandu. We've got 25 of the top companies who have done well for themselves. We've got entrepreneurs who've done well for themselves. And the concept is we give an opportunity to the youth. It's pretty much like your Donald Trump, he's got one of these shows where he has young people coming with projects and then these entrepreneurs investing in those projects. So this would be the first time that we're trying to initiate this kind of job, because I think what we need to do as business is to create entrepreneurs. I don't think we can do it all. We need to create small entrepreneurs who then will create more jobs, and they will grow and they will take leadership. So probably that's an initiation that we're starting in FNCCI. And probably I may request you now also, है तपाईँको के छ भने the kind of fund we're looking at is from 100,000 to a crore of rupees. That sort of investment sitting within those bounds is the Nepali people, the successful companies and business people would invest in these companies. It may be an idea to sacrifice one McDonald's lunch a year from your side, from the Washington chapter, and probably support one entrepreneur. Only one entrepreneur. Don't talk about changing Nepal. We need to start by 1, 2, 3. One hamburger, sacrifice that. Probably that's $5. Okay. If all of you just put in $5 into a kitty up here, and that $5, I assure you, because the way we intend to do this is it will be done in your name. The way we intend to do this is to get people to bid for these projects. So people will bid on different ways. They'll have a business plan. FNCCI will have an expert of accountants, of business people who will scrutinize their projects. And then we will have business people sitting on the table investing in this youth. This could be one area that you could help creating one entrepreneur. And I think it starts with one. Forget the 10. It starts with one. So all I'm asking is probably the Washington chapter start with one entrepreneur, what we're already doing. That would be a great start in creating and giving hope to the youth that we do care for them and that we do see a future in them. Yeah? So that message is very important. So I would urge if you would be involved in this.